प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनमा देखिएका बेथितिलाई अन्त्य गरेरै छाड्ने अठोट व्यक्त गरेका छन्। मंगलबार काठमाडौँको कोटेश्वर स्थित महादेव स्थान नजिक निर्माण गरिएको मदन भण्डारी स्मृति पार्कको उद्घाटन गर्दै उनले सो अठोट व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले भने, सरकार देश बनाउने संकल्पमा दृढ छ, भ्रष्टाचार हुन दिन्नौँ, सुशासन र पारदर्शिता कायम गर्छौं। बेथितिका अगाडि सरकार निहुरिँदैन, बेथितिलाई तिथिमा ल्याएर छोड्छौं। विकास निर्माणको अभियानमा अब बाधा व्यवधान नगरौं। प्रधानमन्त्री ओलीले सरकारले केही गर्दैन भन्ने भ्रम छर्न खोजिएको भन्दै त्यसमा सचेत रहन पनि आग्रह गरेका छन्। उनले सरकारको देशहित बाहेक अन्य कुनै उद्देश्य नरहेको पनि बताए। प्रधानमन्त्री ओलीले मुलुक मदन भण्डारीले देखाएको बाटोबाट अघि बढेको पनि बताए। उनले मदन भण्डारीको विचार सबैको साझा विचार भएको उल्लेख गर्दै सोही विचार अनुसार अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरे।
अहिलेको सरकार देश बनाउने संकल्पमा कृत संकल्पित छ। देश बनाउने अरू यसको कुनै अरू उद्देश्य छैन। भ्रम अलिकति फिजाउन खोज्लान् मान्छेहरूले, भ्रममा पर्नु पर्ने कुनै जरुरी छैन। हामीलाई भ्रष्टाचार गर्नु छैन, भ्रष्टाचार गर्न दिनु छैन। हामी भ्रष्टाचार गर्न दिँदैनौँ। हामी सुशासन, कानुनको राज, पारदर्शिता त्यसमा चलाउँछौँ। विकास निर्माणका निम्ति योजना बनाउँछौँ। बेथिति होइन, थितिमा चल्नुपर्छ मुलुक। थितितिर लान्छौँ। थिति मान्दैन कसैले भन्छ भने मैले भन्नुपर्छ, अहिलेको सरकार बेथितिका अगाडि निहुरिँदैन, थितिमा ल्याएर छोड्छ, थिति कायम गर्छ। समाज थितिमा चल्नुपर्छ।
एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले मदन भण्डारीले देखाएको बाटोबाटै मुलुकमा साम्यवाद आउने विश्वास व्यक्त गरे। कार्यक्रममा बोल्दै एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले काठमाडौँको सडक निर्माणमा ढिला सुस्ती भइरहेको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराए। उनले मुलुकको आर्थिक विकास गर्ने सरकारको संकल्प प्रशंसनीय भए पनि काठमाडौँको सडक निर्माणमा भइरहेको ढिलाइ सबैको टाउको दुखाइको विषय बन्ने गरेको पनि स्मरण गराए। कडा निगरानीका साथ सडक निर्माणको काममा तीव्रता दिन नेता नेपालको सरकारलाई सुझाव छ।
भ्रष्टाचारलाई निर्मूल पार्ने संकल्पका साथ, सुशासन दिने उद्घोषका साथ, विकासको गति तीव्र बनाउने अठोटका साथ सबै खालका ढिला सुस्ती हटाउने कुरामा हाम्रो ध्यान जानु जरुरी पनि छ। किन अझै पनि ढिला सुस्ती हटेको छैन। बाटाघाटाका खाल्टाखुल्टी हेर्दाखेरि त टाउकै दुखेर आउँछ। टाउको दुखाउनुहरू केही गर्नु पर्दैन। त्यस हुनाले यस्ता कुरामा कहाँ हुनुहुन्छ भौतिक परियोजना मन्त्रीजी आउनु भएन। उहाँले वैशाख 15 गतेको डेट त राख्नु भएको थियो, तर किन सचिवबाट भएन, किन डिजीबाट भएन, किन तलको इन्जिनियरबाट भएन, अब यो खोजी नीति गर्नु जरुरी छ।
वरिष्ठ नेता नेपालले वर्तमान सरकारले मुलुकमा भ्रष्टाचार हुन नदिने विश्वास व्यक्त गरे।